Is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
संसदको गतिरोध हटाउने बारे म्याराथन वार्ता, प्रधानमन्त्री दाहालको कंग्रेस शीर्ष नेतासँग छलफल, सभामुख घिमिरे सत्तारूढ र विपक्षी नेतासँग परामर्शमा। भोलिदेखि संसद सुचारू हुने प्रधानमन्त्री दाहालको भनाई, नीति तथा कार्यक्रममाथि छलफल आरम्भ हुने, चौथो पटक सहजै विश्वासको मत पाउने दावी। साताभरमा शेयर बजार परिसूचक नेप्से 52 बिन्दुले बढ्यो। दैनिक कारोबार रकम समेत बढ्दो क्रममा सातामा 18 अर्ब 59 करोड रुपैयाँको शेयर खरिद बिक्री। गाजाको रफामा आक्रमण रोक्न इजरायललाई पश्चिमा मुलुकको चेतावनी। युद्ध क्षेत्रमा चरम भोकमरी, 24 लाख मानिस समस्यामा। र ललितपुर मेयर्स कपको उपाधि एपीएफलाई, सुदूरपश्चिमलाई 2 रनले हराउँदै मेयर्स कपमा ह्याट्रिक, एपीएफका सीता र राजमतीको अर्धशतक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छ पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
Annapurna cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुवातमा सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन सम्बन्धी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनका लागि सहमत भएको दावी प्रतिपक्षी दल नेपाली कंग्रेसका नेताहरूले गरेका छन्। संसदको गतिरोध अन्त्य गर्ने बारे आज बालुवाटारमा भेटवार्तापछि कंग्रेसका नेताहरूले संसदीय छानबिनका लागि प्रधानमन्त्री दाहाल सहमत भएको दावी गरेका हुन्। बैठक पश्चात नेपाली कंग्रेसका प्रमुख सचेतक लेखकले संसदीय छानबिन समिति गठन गरेर निकास दिन प्रधानमन्त्री सहमत भएको जानकारी दिनुभयो। सत्ता साझेदार दलसँग छलफल गरेर पुनः बैठक बस्न जानकारी गराएको लेखकले को भनाइरहेको छ। छलफलमा कंग्रेसका सभापति शेरबहादुर देउवा सहित उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र प्रमुख सचेतक रमेश लेखक सहभागी हुनुहुन्थ्यो। संसदमा उत्पन्न गतिरोध अन्त्य गर्न विभिन्न चरणमा सत्तापक्ष र प्रतिपक्षबीच छलफल भए पनि निष्कर्षविहीन बने पश्चात आज पुनः सभामुख देवराज घिमिरेले प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल अघि बढाउनु भएको छ। यस लगत्तै प्रतिपक्षी दल कंग्रेस सभापति देउवासँग सभामुखले छलफल गर्ने पनि जनाइएको छ। प्रमुख प्रतिपक्षी दल कंग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा संलग्न रहेको भन्दै संसदीय छानबिन समिति नबनेसम्म सदन चल्न नदिने अडान राखेको छ। बिहिबार बैठक सुरु हुने बित्तिकै प्रतिपक्षीले अवरोध गरे पनि सभामुख घिमिरेले राष्ट्रपति कार्यालयबाट आएको पत्र पढेर सुनाउनु भएको थियो। त्यसपश्चात गृहमन्त्री लामिछानेलाई बोल्न समय दिनुभयो, तर कंग्रेसले निरन्तर अवरोध गरे पश्चात संसदमा सहकारीको रकम हिनामिनाबारे आफूमाथि लागेको आरोपबारे गृहमन्त्री लामिछानेले जवाफ दिन पाउनु भएन। बिहिबारको बैठकमा धकेला धकेल सत्तापक्ष र प्रतिपक्ष बीच मुठभेडको अवस्था समेत भएपछि बैठक स्थगित नै हुन पुगेको थियो। संसदीय छानबिन समिति बनाउने विषयमा सहमति नजुटेपछि शुक्रबार बोलाइएको प्रतिनिधि सभा बैठक आइतबार 11 बजे बस्ने गरी बैठक स्थगित भएको हो। नेपाली कंग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई संसदीय छानबिन समिति गठन नगरेसम्म सदन चल्न नदिने अडान राखेको छ। आज बिहान सदनको गतिरोध अन्त्य गर्ने विषयमा प्रधानमन्त्रीले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा सहितका नेताहरूलाई बालुवाटारमा छलफल गर्न बोलाउनु भएको हो। उक्त बैठकमा देउवा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र प्रमुख सचेतक रमेश लेखक सहभागी हुनुभएको थियो। बैठक पश्चात नेपाली कंग्रेसका प्रमुख सचेतक लेखकले संसदीय छानबिन समिति गठन गरेर निकास दिन प्रधानमन्त्री सहमत भएको जानकारी दिनुभयो। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले वैदेशिक रोजगारीमा ठगिएका नेपालीहरूको समस्या समाधानमा लाग्न सरकारसँग आग्रह गर्नुभयो। काठमाडौँमा आज आयोजित नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनको 12औं साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विदेशमा रोजगार गर्न जाने कुरा र त्यहाँ श्रमिकहरूले पाइरहेको दुःखका बारेमा आफू जानकार रहेको भन्दै श्रमिकलाई भइरहेको शोषणको समस्या रोक्न आग्रह गर्नुभयो।
एकातिर रेमिटेन्स आवश्यक छ, अर्कोतिर व्यापारी हाम्रो चाहिँ नेपालीहरू रोजगारीमा गएका साथीहरूले ठगिनु भएन, दुःख पाउनु भएन। कठाउँमा जेल पनि थुनिएका छन् बिचराहरू, धेरै दुःख पाएका छन्। त्यसैले यो वैदेशिक रोजगार व्यवसायी एसोसिएसन छ, यसले चाहिँ यसलाई लिड रोल लिनुपर्दछ, नेतृत्वदायी भूमिका लिनुपर्दछ कि नेपालीहरू जहाँ पनि ठगिन्छन् त्यसका लागि लड्ने गर्ने र साथसाथै नेपालीहरूका लागि लडिरह्यो भनेदेखिलाई त्यो ठगिएका साथीहरूले, दुःख पाएका नेपालीहरूले पनि तपाईँहरूलाई आफ्नो अभिभावकको रूपमा यो संस्थालाई लिनेछन्।
कार्यक्रममा कंग्रेस नेता डाक्टर शेखर कोइरालाले आफ्नो पार्टीले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न नदिएको भन्ने कुरा गलत भएको दावी गर्नुभयो। उहाँले प्रधानमन्त्री दाहालले पटक पटक विश्वासको मत लिनु परेको प्रति पनि प्रश्न गर्नुभएको छ।
नेपाली कङ्ग्रेसको बारेमा यो विषयमा उहाँलाई बोल्न दिएन, बोल्न दिएन, लोकतान्त्रिक पार्टीले बोल्न दिएन भन्ने जुन आइरहेको छ त्यो कुरा गलत हो। हामीहरूले बोल्नुहोस्, तपाईँ बोल्नुहोस्, तपाईँलाई चित्त, हामीलाई चित्त बुझ्यो भने ठिक, हामी केही पनि भन्दैनौँ। उहाँले नै भनिदिए भइहाल्यो नि, बोलेर छानबिन समिति बनाउनुहोस् तपाईँहरू भनेर भनिदिनु भने सक्यो त कुरा। होइन, हामीलाई चित्त बुझेन भने हामी बोल्छौँ। यो कुनै गलत नेपाली कङ्ग्रेसले उठाएको छैन।
निर्वाचन प्रणालीमा सुधार गरेर अघि नबढ्ने हो भने मुलुकलाई बर्बाद हुनबाट कसैले पनि जोगाउन नसक्ने नेता कोइरालाको दावी थियो। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Web surfer.
What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity and shine? Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people, we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले चौथो पटक पनि आफूले विश्वासको मत पाउनेमा ढुक्क रहेको बताउनु भएको छ। आज नेकपा माओवादी केन्द्रको पार्टी केन्द्रीय कार्यालयमा आयोजित पुस्तक विमोचन कार्यक्रममा उहाँले जेठको 7 गते आफूले चौथो पटक विश्वासको मत लिन लागेको उल्लेख गर्दै जति पटक लिनु परे पनि विश्वासको मत प्राप्त हुने बताउनु भएको हो।
आज 5 गते भयो, 7 गते फेरि एकचोटि विश्वासको मत लिने भनेर मैले संसद सचिवालयमा विश्वासको मतको लागि पत्र पठाएको छु। पर्सि 7 गतेको दिन विश्वासको मत लिनेछ। एकजना कङ्ग्रेसको नेताले अस्ति भन्नुभएको थियो, सायद यो अवधिमा 12-13 पटक विश्वासको मत लिनुपर्ने परिस्थिति हुन्छ कि जस्तो लागेको भनेर भन्दै हुनुहुन्थ्यो। अघिल्लो पटक तेस्रो पटक मैले विश्वासको मत लिँदा अहिले चौथो पटक लिन परेको हुनाले यो पाँचौँ छैटौँ हुँदै जाने हो कि भन्ने जस्तो त देखिन्छ, तर जति पटक लिन परे पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा विश्वस्त छु। त्यसमा तपाईँहरूले धेरै टेन्सन लिन चाहिँ पर्दैन। कहिले अलि बढ्छ, कहिले अलि घट्छ, घटबढ त भइरहेको छ, तर विश्वासको मत प्राप्त हुन्छ।
प्रधानमन्त्री दाहालले सहकारी संघको विषयलाई लिएर संसद अवरुद्ध भइरहेको भन्दै आइतबार बिहानसम्म सहज रूपबाट संसद सञ्चालन हुने दिशामा अघि बढ्ने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले आफूले संसदको अवरुद्ध हटाउन केही दिन यता छलफल गरिरहेको उल्लेख गर्दै सहमतिको तहबाट समाधान निकाल्ने योजना रहेको बताउनुभयो। उहाँले संसद सहज रूपमा अघि बढेसँगै नीति तथा कार्यक्रम पनि सहज रूपमा अघि बढ्ने र विश्वासको मत लिन पनि सहज हुने बताउनुभयो।
बिहानसम्म कहीँ न कहीँ यसलाई ल्याउन सकियोस् भनेर लागेको छु र आशा गरिएको छ कि एउटा निकासतिर जान जरुरी छ। त्यसले विश्वासको मत लिने कुरालाई पनि सहज बनाओस्, नीति कार्यक्रम पारित गर्ने कुरा र बजेट वक्तव्य प्रस्तुत गर्ने कुरालाई पनि सहज बनाओस्, असहज तरिकाले नजाओस् भन्नको निम्ति नै मेरो सक्रियता सबै अहिले यसैमा छ। यी तीनटा कुरा मुख्य जो भए यिनै कुरामा चाहिँ सक्रिय हुनुपर्ने बाध्यता पनि छ।
प्रधानमन्त्री दाहालले सरकारको अहिलेको काम राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रस्तुत भएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई पास गर्नु रहेको बताउनुभयो। उहाँले नीति तथा कार्यक्रममा आएका सुझावलाई समेटेर बजेट र नीति तथा कार्यक्रमको तारतम्यता मिलाई ल्याउने गरी तयारी भइरहेको पनि जानकारी गराउनुभयो। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय राजनीतिकमा तमासा भइरहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रको पार्टी केन्द्रीय कार्यालयमा आज आयोजित पुस्तक विमोचन कार्यक्रममा उहाँले राष्ट्रिय राजनीतिमा आफूहरूलाई बेवास्ता गरिएको गुनासोसहित तमासा चलिरहेको टिप्पणी गर्नुभएको हो। उहाँले देशमा स्थायित्व र वामपन्थी कम्युनिस्टहरू बीचको एकता र समझदारी नयाँ उचाइमा पुग्नुपर्ने बताउनुभयो।
राष्ट्रिय राजनीतिको कुरामा उहाँभन्दा बढी बिजु कोही छँदै छैन होला। हामीहरू त खालि तमासा हेरेर बस्ने मान्छे मात्रै पर्यो। त्यसो भएको हुनाले चाहिँ हामी यी सबै घटनालाई यसो निहालिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। नेपालको राजनीतिले कुन कोर्स लिएर जाने हो, यो सबै कुराहरूको सन्दर्भमा पनि राम्रो दिशामा यो देशको राजनीति अगाडि बढोस्। हामी चाहन्छौँ यो देशमा स्थायित्व कायम होस् र वामपन्थीहरूको कम्युनिस्टहरूको बीचको एकता र समझदारी एउटा नयाँ उचाइमा पुगोस्।
अध्यक्ष नेपालले कम्युनिस्ट आन्दोलनलाई अघि बढाएर लैजाने ऐतिहासिक जिम्मेवारी आफूहरूको रहेको बताउनु भएको छ।
नेपाल प्रहरीको भावी नेतृत्व चयनको ढोका खोल्ने गरी शुक्रबार 4 एसएसपीको डीआईजीमा बढुवाका लागि सिफारिस गरियो। तर 2053 सालमा इन्सपेक्टरमा भर्ना भएको सिंगो टोली यो प्रतिस्पर्धाबाट बाहिरिन पुगेको छ। प्रहरीको बढुवामा सधैँ जसो हुने विवाद र डीएसपी बढुवादेखि नै 2053 र 54का टोली बीच चर्किएको द्वन्द्व के हो? एक रिपोर्ट।
4 गते नेपाल प्रहरीका 4 एसएसपीहरू डीआईजी बढुवाका लागि सिफारिस गरिए। बढुवा सिफारिस समितिले शुक्रबार राति 4 एसएसपीलाई डीआईजी बढुवाका लागि सिफारिसमा क्रमशः कृष्णहरि शर्मा पोखरेल, दानबहादुर कार्की, डाक्टर मनोज केसी र राजन अधिकारी परे। 3 डीआईजीको दरबन्दी अहिले रिक्त भए पनि यही 10 जेठमा अर्का डीआईजी सुरेन्द्र मैनाली उमेर हदका कारण अवकाशमा जाने भएपछि सो दरबन्दी समेत मिलान गरेर 4 जनालाई बढुवा सिफारिस गरिएको हो। यसपटक 3 फरक फरक मितिमा एसएसपीमा बढुवा भएका 4 ब्याचीहरूबीच डीआईजी बढुवाका लागि दौडधुप थियो, जसमा 2051, 2052, 2053 र 2054मा इन्सपेक्टरमा भर्ना भएका 4 ब्याचका करिब 3 दर्जन एसएसपीहरू प्रतिस्पर्धामा थिए, जसमा 2052मा इन्सपेक्टर भएका शर्मासँगै 2054को टोलीका कार्की, केसी र अधिकारी बढुवाका लागि सिफारिसमा परेका छन्। 2051 र 53को टोली भने बढुवामा छुट्यो। बढुवासँगै 2053 सालमा इन्सपेक्टरमा भर्ना भएको सिंगो टोली भावी आइजिपीको प्रतिस्पर्धाबाट बाहिरिन पुग्यो। प्रहरीको बढुवामा सधैँ विवाद हुनुमा 30 वर्षीय उमेर हद र राजनीतिक हस्तक्षेप प्रमुख कारण रहेको पूर्व प्रहरी नायब महानिरीक्षक हेमन्त मल्ल ठकुरी बताउनुहुन्छ।
कहिले तपाईँले सुन्नुभयो होला कार्यदक्षता कुराहरू गर्छन्। यदि आफ्नो मान्छे पछाडि छ भनेपछि कार्यदक्षता मूल्याङ्कनको आधारमा प्रमोसन दिने भनेपछि तपाईँले जति ताने पनि भयो के कार्यदक्षता कुरा गर्छन्। यदि तपाईँको मान्छे कार्यदक्ष छैन तर अगाडि छ भनेपछि सिनियरको कुरा पनि तपाईँले सुन्नुभयो होला, सिनियरको होइन सिनियरबाट बनाउने भन्ने कुरा गर्छ नि। यो सब के हो भनेपछि तपाईँको मान्छे कहाँ उभिएछ त्यहाँबाट लाइन सुरु गरिदिने हो कि, एउटा समस्या त्यो छ होइन। र यो समस्या सबै आएको किन भनेपछि कार्यदक्षता मूल्याङ्कनको जुन हाम्रो पद्धति छ नि त्यो त्यति फेयर छैन कि, कार्यदक्षता मूल्याङ्कनको पद्धति पनि फेयर छैन, कसले के गर्यो त्यसको हिसाब किताब पनि छैन होइन। र अर्कोतिर के छ भनेपछि यो जुन 30 वर्षे जुन पुलिसमाथि लादिएको छ नि, 30 वर्षेले धेरै विकृतिहरू लिएर आएको छ।
विशेष गरी अहिलेको डीआईजी बढुवामा 2053 र 54को टोलीबीच द्वन्द्व नै देखिएको थियो। 5 पुस 2053मा राष्ट्रिय अनुसन्धान विभागमा भर्ना भएर नेपाल प्रहरीमा स्थानान्तरण भएका र 18 चैत 2054मा प्रहरी इन्सपेक्टरमा भर्ना भएकाहरूबीच अहिले बढुवाको मुख्य रस्काकसी देखिएको थियो। यी दुई टोलीबीच द्वन्द्व राष्ट्रिय अनुसन्धानबाट स्थानान्तरण भएर आएदेखि सुरु भएको हो। 2054को टोली डीएसपी बढुवा हुने बेलामा राष्ट्रिय अनुसन्धानबाट स्थानान्तरण भएर आएकाहरू डीएसपीमा बढुवा भएका थिए। राष्ट्रिय अनुसन्धानबाट आएकाहरू एक वर्ष पहिला भर्ना भएको सिनियर टोली भन्दै 2054को टोलीलाई छुटाएर 30 पुस 2064मा डीएसपीमा बढुवा भएका थिए। उनीहरूकै कारण 2054को टोली डीएसपी बढुवा 2 वर्षपछि धकेलिएको थियो। 2054का टोलीहरू 26 मङ्सिर 2066मा बल्ल डीएसपीमा बढुवा भएका थिए। त्यसपछि एसपी र एसएसपीमा भने 2053 र 54का टोलीहरू एकैपटक क्रमशः 31 असार 2074 र 12 मङ्सिर 2078मा भएको थियो। 2053को टोलीबाट डीआईजी बढुवाको प्रतिस्पर्धामा सिद्धिविक्रम शाह, सुशील सिंह राठौड, उमाप्रसाद चतुर्वेदी लगायत थिए। शाह, राठौड र चतुर्वेदी सहित राष्ट्रिय अनुसन्धानबाट आएको 2053को टोली र 2051को टोलीलाई समेत उछिनेर 2054को टोली डीआईजीमा बढुवा भएको छ। उनीहरूको बढुवासँगै राष्ट्रिय अनुसन्धानबाट आएको टोली अहिलेकै परिस्थितिमा आइजी बढुवाका लागि प्रतिस्पर्धाबाट रिङ आउट भएको छ। क्यामेरा पर्सन सिम्सन बरालीका साथ किरण पौडेल, काठमाडौँ।
निर्माण व्यवसायीले सम्झौता समय अगावै काम सम्पन्न गरे पनि राज्यबाट भुक्तानी नहुँदा गुल्मीको एक अस्पताल सञ्चालनमा आउन सकिरहेको छैन। जिल्लाको गुल्मी दरबार गाउँपालिका 3 घुरेल डाँडामा निर्मित 15 शैय्याको अस्पताल भवन सञ्चालनमा नआउँदा सेवाग्राहीले शास्ति बेहोरिरहेका छन्।
एक स्थानीय तह एक आधारभूत अस्पताल अन्तर्गत गुल्मी दरबार गाउँपालिका 3 मा अस्पताल निर्माणको काम सकिएको एक वर्ष बित्यो। निर्माण कम्पनीले सम्झौता समय अगावै काम सम्पन्न गरे पनि राज्यबाट बाँकी रकम निकासा नहुँदा उक्त अस्पताल सञ्चालनमा आउन सकेको छैन। राज्यको करोडौं लगानीमा निर्माण गरिएका संरचना तयार भए पनि सञ्चालनमा कसैको चासो नपुग्दा स्थानीयमा निराशा पैदा भएको छ। कुनै बेला अस्पताल भवन निर्माणले उत्साहित भएका यहाँका स्थानीय यति बेला भवन अलपत्र परेपछि निराश मात्र छैनन्, आक्रोशित समेत बनेका छन्। 2080 असार मसान्तसम्म काम सक्ने गरी बिकाई अर्जुन न्यू लिजा जेभीले 12,94,56,913 रुपियाँमा भवन निर्माणको जिम्मा पाएको थियो। 2078 असार 25 गते राज्य र निर्माण कम्पनीबीच सम्झौता भएको थियो, तर निर्माण कम्पनीले अस्पतालको काम एक वर्ष अगावै सकाइसकेको छ। निर्माण कम्पनीले सम्झौता समय अगावै निर्माणको काम सके पनि राज्यबाट 2 करोड 7 लाख रकम भुक्तानी लिन बाँकी रहेको निर्माण कम्पनीको भनाइ छ।
गुल्मी दरबार गाउँपालिकाको 15 शय्याको हस्पिटल चाहिँ नि बाट मैले पाउनुपर्ने रकम भनेको 2 करोड 7 लाख। अनि त्यसको लागि चाहिँ पाउनको लागि, त्यो रकम पाउनको लागि पहल गर्ने भनेको खास त्यसमा चाहिँ निर्माण व्यवसायीले चाहिँ नि पहल गर्ने भनेको कार्यालयसित चाहिँ भुक्तानी माग्ने मात्रै हो। उसले गएर ताकि माथि गएर पैसा माग्ने होइन, तर मैले मेरो माथि जहाँसम्म पुग्छ त्यहाँसम्म प्रयास गरेर पनि पैसा ल्याउने प्रयास गरेँ। त्योभन्दा अगाडिका पैसाहरू ल्याउनको लागि पनि मेरो पहलबाट पनि आएको थियो, उहाँहरूको पनि पहल केही थियो। तर अहिले पछाडिको अवस्थामा आएर उहाँहरूले चाहिँ नि त्यो भुक्तानी लिन सकिने त्यस्ता च्यानलहरू हुँदा हुँदै पनि उहाँहरूले चाहिँ नि माथि गएर पैसा ल्याउन पहल गर्नु भएन। ठेक्का लगाइसकेपछि हाम्रो पालामा ठेक्का लगाएको होइन, त्यस्ता चाहिँ नि गैर जिम्मेवारपूर्ण कुरा गर्नुभयो। त्यो त कार्यालयले रेस्पोन्स लिन चाहेन।
काम सकिए पनि हालसम्म सञ्चालनमा आउन सकेको छैन। कुनै बेला अस्पताल भवन निर्माणले उत्साहित यहाँका स्थानीय यति बेला भवन अलपत्र परेपछि चिन्तित बनेका छन्। अस्पताल भवन बने पनि यसको व्यवस्थापन तथा सञ्चालनमा कसैले चासो नदिँदा भवन प्रयोगविहीन भएको छ। निर्माण कम्पनीले 5.5 तले 15 शैय्याको अस्पतालको सम्पूर्ण काम सकाएको छ। भवन रङ्गारोगन गरेर चिटिक्क देखिएको छ। भवन निर्माणको काम सकिएर पनि सञ्चालनमा नआउँदा जग्गादाता र स्थानीयमा निराशा पैदा भएको छ। गाउँमै ठुलो र धेरै सेवा दिने खालको अस्पताल बन्छ भनेर आफूहरूले दिएको जग्गामा अस्पताल बने पनि सञ्चालनमा नआएपछि स्थानीय थप चिन्तित छन्।
यो जग्गा हामीले चाहिँ दिएको हो, अब यहाँ गाउँमा केही सजिलो होला हस्पिटल बन्यो भने भनेर दियो। अहिले बनेको पनि धेरै समय भइसक्यो, अहिलेसम्म सञ्चालन हुन सकेको छैन। सञ्चालन भइदिएको भए हामीलाई सजिलो हुन्थ्यो। अरू सबै गाउँपालिकालाई पनि यसो सबैले भनुन् र अलि चलाउन् र हामीहरूको यो गाउँवासीहरूलाई हस्पिटल जानु त बुटवल पाल्पा पुग्न नपरोस् भन्न चाहन्छु।
समयमै अस्पताल भवन निर्माणको काम सम्पन्न गरे पनि राज्यले भुक्तानी नदिएको भन्दै निर्माण व्यवसायीले ताला लगाएका छन्। अस्पताल भवनमा बनाएका संरचना बिग्रने र फत्कने भएकाले त्यसको संरक्षणका लागि भवनमा ताला लगाउनु परेको निर्माण कम्पनीको भनाइ छ। अस्पताल निर्माण सकिएपछि गाउँपालिकामा भुक्तानी माग गर्न धेरै पटक निर्माण कम्पनी पुगे पनि यसको सुनवाई नभएको निर्माण व्यवसायीको गुनासो छ। भवन निर्माण सकिएको वर्ष दिन बितिसक्दा यसको व्यवस्थापनमा कसैले चासो नदिँदा संरचना समेत जीर्ण बन्न थालेका छन्। भवन वरपर घाँस पलाएर झाडी बन्न थालेको छ। बनेका संरचना फत्कन थालेका छन्। भवनको रकम निकासा गर्नका लागि गाउँपालिका र निर्माण व्यवसायीले निरन्तर पहल गरिरहेको भए पनि रकम अभावका कारण अस्पताल सुचारू हुन नसकेको गुल्मी दरबार गाउँपालिकाले जनाएको छ।
हालसम्म 2 करोड 7 लाख रुपियाँ निर्माण व्यवसायीलाई भुक्तानी दिन बाँकी छ र गत असारमा चाहिँ 2 करोड 7 लाख पैसा निकासा नभएको कारणले निर्माण व्यवसायीलाई बुझाउन नसकिएको, पैसा भुक्तानी गर्न नसकेको र निजले चाहिँ हस्तान्तरण गर्न नपाएको कारणले यसलाई सुचारू गर्न पनि सकेको अवस्था छैन।
भवनको बाँकी रकम भुक्तानी गर्नका लागि पालिकामा कुनै स्रोत नभएकाले आगामी वर्षको बजेटबाट व्यवस्थापन गर्ने तयारीमा गाउँपालिका छ। केही स्थानीय तहमा भवन निर्माणको कामले गति लिएका छन् भने कतिपय ठाउँमा सुस्त गतिमा चलिरहेका छन्। 2077 मङ्सिर 15 गते सरकारले आधारभूत अस्पताल निर्माणका लागि देशभरका स्थानीय तहमा एकैपटक शिलान्यास गरिएको थियो। राज्यले भुक्तानी गरेर समयमै अस्पताल सञ्चालनमा ल्याई नागरिकलाई स्वास्थ्य पहुँच दिलाउन आवश्यक छ। गुल्मीबाट मनोज कार्कीको रिपोर्ट।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाइस, अब म सधैँ अन है। स्वागत है डुप्लिकेट ह्यान्डसम दाइले भन्छ। अब त्यो तपाईँको खतरा प्लान भनिदिनु त मेरो केटाले पनि त।
नहलाउनु, ब्यालेन्स बिग्रिन्छ। म यहीँबाट भनिदिन्छु। अब पर्दैन गर्न घरिघरि डाटा अन अफ, किनकि टन्न डाटा, कल र एसएमएस भएको यो प्लानको डाटा सकिएपछि ब्यालेन्स काटिने, नो टेन्सन। आजै *123# डायल गर्नु।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। यो साता धितोपत्र दोस्रो बजारमा लगानीकर्ताको उत्साह देखिएको छ। गत साताको तुलनामा यो साता बजार मापक सबै महत्त्वपूर्ण सूचक बढेका छन् भने लामो समयको अध्ययन र अनुसन्धानपछि ब्रोकर कमिसन घटेपछि लगानीकर्ता उत्साहित बनेका हुन्।
गत साता भन्दा यो साता नेप्से परिसूचक 2.67% बढेको छ। गत साताको अन्तिम कारोबार दिन 1966.23 बिन्दुमा रहेको नेप्से परिसूचक यो साताको अन्तिम कारोबार दिन 2018.76 बिन्दुमा पुगेर बन्द भएको हो। अङ्कको हिसाबमा गत साता भन्दा यो साता परिसूचक 52.53 अङ्कमाथि उक्लिएको हो। यो साता 5 कारोबार दिनमा एक दिन मात्र नेप्से परिसूचक घटेको छ। पहिलो कारोबार दिन 8, दोस्रो दिन 24, तेस्रो दिन 28 र चौथो कारोबार दिन 9 अङ्कले घट्दा पाँचौं दिन भने स्थिर अर्थात् 0.79 अङ्कले बढेको छ। जेठ 1 गतेदेखि साबिकको ब्रोकर कमिसन 10% घटेर लागू भएको छ। हाल लगानीकर्ताहरूले 0.24%देखि 0.36% ब्रोकर कमिसन तिर्नुपर्ने व्यवस्था लागू भएको छ। यसअघि 0.27%देखि 0.40%सम्म ब्रोकर कमिसन लगानीकर्ताले तिर्नु परेको अवस्था थियो। बजारले गति लिन नसकेको अवस्थामा ब्रोकर कमिसन घटाएर लगानीकर्तालाई राहत दिन माग गरिएका बेला नेपाल धितोपत्र बोर्डले लामो समयको अध्ययन र अनुसन्धानपछि ब्रोकर कमिसन घटाउने निर्णय गरेको हो। यो निर्णयले लगानीकर्तामा उत्साह थपिएको देखिन्छ। गत साता 14 अर्ब 49 करोड रुपैयाँ भन्दा बढीको 3 करोड 47 लाख 38 हजार भन्दा बढी किता धितोपत्र कारोबार भएकोमा यो साता 18 अर्ब 59 करोड रुपैयाँ भन्दा बढीको 4 करोड 40 लाख 26 हजार भन्दा बढी किता धितोपत्र कारोबार भएको हो। बजार बढ्दा लगानीकर्ताको सम्पत्ति मूल्य पनि बढेको छ। गत साताको अन्तिम कारोबार दिन 31 खर्ब 17 अर्ब 70 करोड 21 लाख रुपैयाँ रहेको कुल बजार पुँजीकरण यो साताको अन्तिम कारोबार दिन 32 खर्ब 1 अर्ब 16 करोड 49 लाख रुपैयाँ कायम भएको छ।
इजरायलका समर्थक सहित 13 पश्चिमा मुलुकले रफामा ठूलो मात्रामा आक्रमण नगर्न अपील गरेका छन्। अस्ट्रेलिया, संयुक्त अधिराज्य, क्यानाडा, जापान, न्युजिल्यान्ड, दक्षिण कोरिया र युरोपेली संघ युका सदस्य मुलुकहरू Denmark, Finland, France, Germany, Italy, Netherlands र स्विडेनले इजरायललाई रफामा आक्रमण नगर्न भनेका हुन्। अपिलमा स्थायी युद्धविरामको पनि आह्वान गरिएको छ। मन्त्रीहरूले इजरायलसँग सहायताका लागि गाजामा सबै सम्भावित भूमिगत आपूर्ति मार्ग खोल्न, विद्युत, पानी र दूरसञ्चार सेवा पुनः सुचारू गर्न र गम्भीर रूपमा आवश्यक वस्तुहरूको आपूर्ति, विशेष गरी चिकित्सा आपूर्तिलाई बढावा दिन आग्रह गरेका छन्। विभागीय टिम एपीएफ क्लबले ललितपुर मेयर्स वुमन्स T20 कपको उपाधि जितेको छ। त्रिवी क्रिकेट मैदान प्रीतिपुरमा आज भएको फाइनल प्रतिस्पर्धामा सुदूरपश्चिम प्रदेशलाई 2 रनले पराजित गर्दै एपीएफ च्याम्पियन बनेको हो। यो सँगै एपीएफले लगातार 3 पटक उपाधि जित्दै मेयर्स कपमा ह्याट्रिक समेत गरेको छ। यस अघिका 2 संस्करणको उपाधि एपीएफले नै जितेको थियो। 156 रनको लक्ष्य पछाएको सुदूरपश्चिमले 5 विकेटको क्षतिमा 153 रन मात्र जोड्न सक्यो। कविता जोशीले आक्रामक ब्याटिङ गरे पनि अन्तिम ओभरमा रन जोड्न नसक्दा टोलीलाई जित दिलाउन सकिनन्। कविताले 45 बलमा 3 छक्का र 7 चौकाको मद्दतमा 67 रन बनाइन्। लक्ष्मी साउदले 29, बिन्दु रावलले 19 रन बनाइन्। एपीएफकी करुणा भण्डारीले 2 तथा सुमन विष्टले 1 विकेट लिइन्। त्यसअघि टस जितेर ब्याटिङ गरेको एपीएफले सीता राणा मगर र राजमती एरीको अर्धशतकमा 155 रन बनाएको थियो। एपीएफका लागि सीता राणा मगरले सर्वाधिक 74 रन जोड्न सफल भएकी छन्। राजमती ऐरीले 46 बलमा 7 चौकाको मद्दतमा 50 रन बनाइन्। सुदूरपश्चिमकी बिन्दु रावल, राधिका पुजारा र ऋतु कनौजियाले 1-1 विकेट लिए। एपीएफले राउन्ड रोबिन चरणमा सबै 4 खेलमै जित दर्ता गरेको थियो। सुदूरपश्चिमले भने एपीएफ विरुद्ध हार बिहोरे पनि अन्य 3 खेल भने जितेको थियो। यी दुई टोली बाहेक प्रतियोगितामा आयोजक ललितपुर मेयर्स 11, बागमती प्रदेश र कोशी प्रदेशको सहभागिता रहेको थियो। एपी न्युज टाइमको अन्तिममा हेडलाइन्स पुनः एकपटक। संसदको गतिरोध हटाउने बारे म्याराथन वार्ता, प्रधानमन्त्री दाहालको कंग्रेस शीर्ष नेतासँग छलफल, सभामुख घिमिरे सत्तारूढ र विपक्षी नेतासँग परामर्शमा। भोलिदेखि संसद सुचारू हुने प्रधानमन्त्री दाहालको भनाई, नीति तथा कार्यक्रममाथि छलफल आरम्भ हुने, चौथो पटक सहजै विश्वासको मत पाउने दावी। साताभरमा शेयर बजार परिसूचक नेप्से 52 बिन्दुले बढ्यो। दैनिक कारोबार रकम समेत बढ्दो क्रममा सातामा 18 अर्ब 59 करोड रुपैयाँको शेयर खरिद बिक्री। गाजाको रफामा आक्रमण रोक्न इजरायललाई पश्चिमा मुलुकको चेतावनी। युद्ध क्षेत्रमा चरम भोकमरी, 24 लाख मानिस समस्यामा। र ललितपुर मेयर्स कपको उपाधि एपीएफलाई, सुदूरपश्चिमलाई 2 रनले हराउँदै मेयर्स कपमा ह्याट्रिक, एपीएफका सीता र राजमतीको अर्धशतक। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
बम रब संसारकै number 1 selling germ protection soap brand.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।